सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म हजुरहरूलाई यो मौरीको चाकाको बारेमा भन्न गइरहेको छु। कृषकज्यूहरूले बारम्बार मलाई सोध्ने गर्नुहुन्छ, किरे मौरीको किरा खाना हुन्छ कि हुँदैन भन्नुभएको छ। म आज यसै बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला। कृषकज्यू, पहिला सुरु हजुरहरूले माछा मासु यदि खानुहुन्छ कि खानुहुन्न त्यो आफैलाई थाहा होला, हजुरहरूलाई पनि थाहा होला। जसले माछा मासु खानुहुन्छ उसले चाहिँ यो फुल प्युपा लार्भा पनि खानुहुन्छ होला पक्कै पनि। तर एउटा कुरा के भने फुल प्युपा लार्भा खानु हुँदैन। किन खानु हुँदैन भने यदि हामीले फुल प्युपा लार्भा नै खायौँ भने मौरीको चाहिँ जुन वृद्धि हुनुपर्ने हो त्यो वृद्धि हुनमा एकदमै कमी आउँछ। त्यसै कारणले यदि मौरीको वृद्धि हुनमा कमी आयो भने मह उत्पादनमा कमी हुन्छ, हुल निर्यासमा कमी हुन्छ, घार बढाउनको लागि पनि कमी हुन्छ। त्यही भएर हजुरहरूले यदि फुल प्युपा लार्भा भएको खानु नै छ भने भालेको जुन लार्भाहरू हुन्छ, भालेको लार्भा धेरै आवश्यक पर्दैन। त्यसै कारणले म हजुरहरूलाई देखाउन गइरहेको छु घार खोलेर। यो घार खोल्दैछु। अब यहाँ फुल प्युपा लार्भा के के छ, भालेको चाहिँ बच्चाहरू छ कि छैन त्यो हेर्नेछु। यदि रहेछ भने मैले हजुरहरूलाई कुन खाना हुने कुन खाना नहुने, मतलब कुन खाएमा केही फरक नपर्ने मौरीको घारलाई भनेर हजुरहरूलाई मैले देखाउन गइरहेको छु। कृषकज्यूहरू, मैले अब घार खोल्न गइरहेको छु, हेर्नुहोला। घार खोलिसकेको छु। अब हजुरहरूलाई मैले देखाउन गइरहेको छु कस्तो लार्भा खाँदाखेरि मौरीको घारलाई असर पर्दैन भन्ने बारेमा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। देखाएरै जानकारी गराउन गइरहेको छु, फ्रेम देखाएर, फुल प्युपा लार्भा देखाएर। यहाँ हेरौँ कस्तो छ। अब यो हेर्नुहुन्छ, यो भनेको भालेको कोष हो। यस्तो यदि कोष छपक्क यहाँ चाकाभरि यदि रहेछ भने हजुरहरूले यस्ता भालेका कोषहरू काटेर खान सक्नुहुन्छ। तर के हुन्छ भन्नुहुन्छ भने यो कर्मीको जुन लार्भा हुन्छ नि, कर्मीको फुल प्युपा लार्भाहरू हजुरहरूले नोक्सान नगर्नुहोला। किनभने त्यो नोक्सान गर्नुभयो भने मौरीको चाहिँ मैले पहिला पनि भनिहालेँ, मौरीको उत्पादनमा कमी आउँछ। मौरीको उत्पादनमा कमी आउनु भनेको हामीलाई नोक्सानै हुने हो। त्यही भएर हजुरहरूले निकै ख्याल गर्नुहोला। भालेको कोष मासेर भनौँ, भालेको कोष भनेको यस्तो हुन्छ, देख्नुभयो, यस्तो उठेको हुन्छ। यस्तो उठेको कोष धेरै नै देख्नुभयो भने हजुरहरूले त्यो किरा पोला खान सक्नुहुन्छ। तर कर्मीको चाहिँ नखानको लागि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दै मैले अब यो फ्रेम यहाँ राख्न गइरहेको छु। धेरै बेर मौरी चलाउँदाखेरि यो गर्मीमा मौरी रिसाउने, मौरीले चिल्ने हुन्छ। त्यसै कारणले मैले अब राख्न गइरहेको छु यो फ्रेमलाई पनि। भने हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, एकदम ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि खबर गर्नुहोला। हजुरहरूलाई मौरीको विषयमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।